हेर्नु न, आमा हिरो देखिँदैन त्यो, यो देखेर सबै डराएको हो नि है वास्तवमा भन्यो भने। हान्दैन त एउटा उ त्यसको मेसी सेलिब्रेसन, मेसी सेलिब्रेसन।
सतीश राणा मगर, पुराण सुनार,
यता हो, फोटो खिच्ने, फोटो भाइ त्यहीँबाट क्लिक गर।
अभिषेक सुनार, केनियन परिवार।
यति भन्दै धन्यवाद। हस्त नमस्ते।
भाइ यार धेरै त्यो भाइरल भाइरल कुरो नगर न, अति नै हुन्छ कि भनेको, जस्ट हेरिदिनु मात्र भन्दै हुन्छ मलाई त्यो भाइरल भन्ने चिज चाहिँ। अह है, आँखा नै झ्याप जस्तो कि अब ल हाम्रो छती भए पो झ्याप जस्तो देखिँदैन होला कि। त्यहाँ हेर्नु, त्यहाँ गौतम बुद्धै झ्याप जस्तो छ त नि हेर्दै। ल
ल welcome to our Maili vlog होइन। अब सबैले लाइक कमेन्ट सब्सक्राइब सेयरहरू पनि गरिदिनु पर्यो, एकदम छिटोभन्दा छिटो भाइरल गरिदिनु पर्यो हाम्रो दाइलाई होइन, वनबस्तीको दाइलाई।
अन्त फेरि यता गर्दै हुनुहुन्छ बुढोहरू, त्यहाँ मिठो गफ हाने हो कि फेरि हेर्नु न, त्यहाँ दुईवटा टोल सुधारको अध्यक्षहरू छ त्यहाँ होइन। हाम्रो चाहिँ the most successful ट्याकलमा चाहिँ हाम्रो छत्ते भाइ आउँछ अगाडि, दाँत टोकेछ है यसरी नै, झन्डै खुट्टा टोकिदिएको सङ्गम भाइको अस्ति त्यहाँ त्यो यो चाहिँ one of the most famous player भन्नुपर्छ कि
यार विजय
यसले त सबलाई बिताइदिएको त, त्यही भएर यसलाई खेल नखेलाएको हो कि। यो चाहिँ अलिकति छुट्टै टोलबाट भन्दा पनि छुट्टै ग्रहबाट पऱ्यो कि, त्यही भएर यसलाई नखेलाएको है अस्ति टोल सुधारमा। नेक्स्ट टाइम यस्तै भने चाहिँ हामी छुट्टेर जानै पर्ने हुन्छ। अँ अर्कोचोटि यो 18बाट होइन 17बाट खेल्छ है त। यो देखेर चाहिँ सबै डराएको नि, फेरि यो त घाइते बाघ भन्दा पनि खतरा रहेछ, मैले बुझिसकेँ।
गाह्रो नसम्झँदैन, घर जान्छ फेरि। के हो? घर जान्छ कि छोड्दै फेरि एक्लै खुट्टा भागिदिनु पर्छ।
जर्सी त धोएर नि दराजमा राखिदियो।
अमर किन आशा चाहिँ आउँदैछ अरे।
आउँदैछ त्यो। यहाँ चाहिँ हाम्रो फेमस बुढोहरू सपोर्टर्सहरू भन्नुपर्छ कि हाम्रो बुढोहरूलाई चाहिँ
जर्सी लिएर आऊ त खै, टी सर्ट मात्रै लाए।
आउन चिलमै छ, आफै आफ्नै धुनमा छ उता।
हजुर नि, तर सबलाई हजार दियो हुन्थ्यो नि हामीलाई।
1000 रुपियाँ दिन्छ र एक्सपेक्टेसनै बढी छ त नि, के गर्ने।
एक्सपेक्टेसनै बढ्यो।
उता फेरि के गर्नु हाम्रो अङ्कलले गालामा हात राखेर बस्नुभएको थियो। ओहो हाम्रो दिदी है यता फेरि सचिन दाइ तपाईँको बाबा हुनुहुँदो रहेछ अरे यो चाहिँ।
रचिन भन्दा नि बिहान नामहरू जाने कि हजार सुरुमै
स्क्याम।
हाम्रो यता वनबस्ती टोल सुधार अध्यक्ष बिचको, अनि साइड साइडको त मलाई थाहा भएन है, सचिव सायद होला, मलाई नि एक्ज्याक्टली चाहिँ थाहा भएन, म त अध्यक्षले मात्र चिन्छु।
त्यो भिडियोहरू हुन्छ नि त्यसो गर्दा
अहिले चाहिँ ठ्याक्कै म होइन देख्न सक्नुहुन्छ, यो चाहिँ नारायणीको तिर छ है, यस्तो बवाल सिन छ कि हाम्रो यो चाहिँ। अहिले चाहिँ म यहाँ ठ्याक्क कहाँ छु भने नि एक्ज्याक्टली भन्दाखेरि चाहिँ देख्न सक्नुहुन्छ यहाँ है। अहिले चाहिँ यहाँ यस्तो मान्छेहरू भिड भइसक्यो नि त। हाम्रो यो टोल सुधार गेम थियो नि त फुटबलको, अनि त्यतिखेर जित्दाखेरिको हो कि यहाँ चाहिँ सबै अझ चाहिँ प्रमाणपत्रहरू यस्तो बाँड्नु पऱ्यो नि त है खेलाडीहरूलाई यताउता गर्नलाई।
भरतपुर महानगरपालिका वार्ड नम्बर 18 एपी फुटबल
अनि त्यहाँ चाहिँ यहाँ भइरहेको छ वितरण। अहिले चाहिँ म यहाँ हरियाली पार्कमा छु कि वास्तवमा भन्नुपर्दाखेरि यहाँ चाहिँ हाम्रो हरियाली पार्क अनि उताको ग्रिन पार्क है, उता चाहिँ हाम्रो बुद्धको छ नि त।
यस कार्यक्रमका संयोजक तथा अध्यक्ष ज्यूलाई
अहिले चाहिँ खतरा बुद्ध चाहिँ अलिकति लाफिङ बुद्ध छ जस्तो कुरो गरेको थिएँ भाइहरूले, गएर अलि यसो भिडियो बनाइदिनु पर्ला नि के कसो छ भने थाहा हुन्छ।
विशेष
अनि यहाँ चाहिँ हाम्रो कार्यक्रम सुरु भइसक्यो कि, अब खानपिन त हामीले यहाँ बनाइसक्यो है।
आयोजकका समितिका संयोजक
यहाँ चाहिँ एकदम गजब छ कि कामको लागि, मतलब भनेको
अतिथिको आसन ग्रहण गरिदिन म विनम्र
पार्क होइन, अलिक पार्क चाहिँ अलिक राम्रोसँग बनेको छैन, तर यो चाहिँ सञ्चालनमा चाहिँ आउने नै छ अभियसली है।
यसै गरी
अलि ढिलो होला है, चाँडो त नहोला पक्कै पनि, तर आउनेछ।
फुटबल टिमका चाइरहेका उपसंयोजक टिएन गुरुजीलाई अतिथिको आसन गरिदिन म विनम्र अनुरोध।
हाम्रो यहाँ चाहिँ उद्घोषकज्यू हुनुहुन्छ है अङ्कल। अब उद्घोषकले त गर्ने यस्तो काम है, ठ्याक्क देख्नुहुन्छ।
यसै गरी
हाम्रो यता चाहिँ टोल सुधार अध्यक्ष मिलन चोकको, अनि हाम्रो त्यहाँ यहाँ दिदी हुनुहुन्छ हाम्रो, यता चाहिँ हाम्रो वनबस्ती टोल विकास संस्थाको अध्यक्षज्यू है।
वनबस्ती निर्माण टोल विकास संस्थाका अध्यक्ष भगवान नेपालीज्यूलाई अतिथिको आसन गरिदिन विनम्र अनुरोध।
अब हाम्रो दिदी हुनुहुन्छ यहाँ है, हाम्रो दिदी चाहिँ रेडियो साइनोबाट हुनुहुन्छ क्या जहाँसम्म लाग्छ मलाई।
यसै गरी हाम्रा समाजसेवी इन्जिनियर एम राणाज्यूलाई अतिथिको आसन गरिदिन म विनम्र अनुरोध।
ल हेर्न सकिन्छ है। अब यसरी छ हाम्रो जमघट यहाँ।
त्यसै गरी वनबस्ती टोल विकास संस्थाका अध्यक्ष तारा गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिन म विनम्र अनुरोध।
यसो तालीको चाहिँ अलिक कमी भएछ भन्नुपर्छ है। अब यहाँ टिम हेरौँ न, टिम, ओ my गड। ल अध्यक्षजी उठ्नु भइसक्यो।
त्यसै गरी समाजसेवी रोशन काफ्लेज्यूलाई अतिथिको आसन ग्रहण गरिन म विनम्र छु। यसै गरी मध्यवर्ती उपभोक्ता समितिका अध्यक्ष तेजबहादुर तामाङज्यूलाई अतिथिको आसन ग्रहण गरिन म विनम्र छु।
अब यो चाहिँ देख्नुभयो नि, यो आएको यो चाहिँ हाम्रो अमर हिरो हो क्या है, लाउरे हो नि यो, फेरि इन्डियन लाउरे हो क्या, सँगै पढेको हामी साथी होइन।
त्यसै गरी समाजसेवी सूर्यकुमार थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिन विनम्र
यस्तो हिरो छ क्या, कसले सक्छ भनेको त है।
र साथै यहाँ जति पनि आजको कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई यथा स्थानमा अतिथिको आसन ग्रहण गरिन म विनम्र अनुरोध गर्न चाहन्छु।
ऊ त्यहाँ छ कि गौतम बुद्ध भन्ने चिज चाहिँ है, देखाउने छु अभियसली म तपाईँहरूलाई त्यहाँ गएर, अहिले चाहिँ अलिक देखाउँदिनँ। यो चाहिँ एकदम बुढो रुख छ कि यहाँ हेर्नु है, कस्तो बवाल छ यो रुख।
र साथै सम्पूर्ण खेलाडी साथीहरूलाई पनि यथास्थानमा अतिथिको आसन ग्रहण गरिन म विनम्र छु।
ल
र साथै
यहाँ चाहिँ हाम्रो ग्रिन लभ छ है, ग्रिन पार्क छ होइन, यो इङ्ग्लिस भर्जन हो कि यहाँ चाहिँ, यो चाहिँ नेपाली भर्जन हो कि यहाँ चाहिँ हरियाली पार्क भन्नुपर्छ है।
जुन हाम्रो भरतपुर महानगरपालिका वार्ड नम्बर 18 द्वारा आयोजित कार्यक्रममा सफल हुने दोस्रो खेलमा सफल हुने सम्पूर्ण खेलाडी साथीहरू र टोल विकास संस्थाका अध्यक्षज्यूहरूलाई हाम्रो आयोजकतर्फ म धन्यवाद टक्राउन चाहन्छु।
फेरि झुकिन्छ मान्छेहरू अलिकति, जे पनि सबै नेपालमै हुन्छ, ए सरी भरतपुर 18मै हुन्छ भन्नुपर्छ कि। अमन हेरौँ न, अमन त्यहाँ हेर्नु, त्यहाँ हाँसिसक्यो त्यो, क्या खुसी भयो क्या, आमामामामा हो।
र साथै यस खेललाई सम्पूर्ण खेलाडीहरूलाई प्रमाणपत्र र ट्रफी र टिका लगा
आउँछ कि अहिले। अब यहाँ यस्तो भयो कि होइन, अब यहाँ माइकिङ साइकिङ गरिसक्यो है। अब यहाँ चाहिँ पुरा ट्रोफी नै छैन कि पहिला सुरु त है, झन् एक त ट्रोफी नै छैन यहाँ, पुरा खाता साता लगाउन बोलाइदिइसक्यो कि मान्छेहरू, झन् 3जना प्लेयर पनि छैन कि।
यो दुइटाको नाम लेख्नु। मैले ध्यान म दुईटाको त हालेको मैले
ए ल ल, ट्रोफी विदाउट ट्रोफी नै के हो,
दुईटाको
प्रमाणपत्र लिइदिने हो क्या?
दुईटाको
यो चाहिँ घाइते बाघ हो है, यसले है बेस्ट प्लेयर पाएको यही हो नि, फेरि बेस्ट प्लेयर पाउने, बेस्ट प्लेयर पाउने।
मैले गरेर पाएको
खै छत्ती भाइ कहाँ गयो? यहाँ स्ट्यान्ड बाई हुनु पऱ्यो नि त सङ्गम भाइसँग। अनि
खै आउँदै आएन त केटा।
अबिर ट्रोफी अनि 3जना प्लेयरै आएको छैन, अनि कहाँबाट हुन्छ त्यस्तो यहाँ।
सतीश राणा मगर, पुराण सुनार,
अमित थापाको
अभिषेक सुनार,
ए पाक्यो होइन।
केनियन परिवार,
भएन भने एउटा मात्रै।
अमित थापा मगर,
ल ल साटौँ ल।
भाइले काटेर उ गरे है के हो?
सुशान गुरुङ,
काटेको अलिक सिधा गराउन यसरी।
म अमन
ठड्क्यो कि
अमर थापा, सुबिन थापा मगर, अमन गुरुङ,
गुरुङकोमा पऱ्यो है, अमन गुरुङको पऱ्यो।
मेरो पनि फोन आयो। ल
पर्वत राणा मगर।
अब फोन आयो यार।
होइन अहिले उतै गर्छ।
के भन्छ? बस क्या खुसी भएर हेर्नु यो अझै।
अब त्यसको लगत्तै आफ्नो दुई चार शब्द राख्न लागि वनबस्ती मिलन टोल विकास संस्था अध्यक्षज्यूलाई बाबुराम नेपालीज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु।
यहाँ हेर्नु फेरि यता परत भाइ जानु त अनि, त परत भाइ चाहिँ जानै खोज्दैन त, अनि के भएको?
मेरो पैसा
टिम कोच प्रकाश राणाजी।
ल
त्यो अहिले यता छ, यतै भिडाइदिनु न एउटा, यही लिनु न अहिले।
भिडाइदिउँ न भन्छ त, के भएको रचिन? भिडाइदिउँ न भन्छ त।
होइन अहिले दिनुहोस् है, यहाँ
ओ रचिन दाइ
कता हो मेरो?
के हो नाम केटाहरूको के भयो? साटा साट भयो
ल त फोटो खिच्यौ त भन्छ। ल माइली खिच्यो।
खिच्दैछु भयो ल।
ल ओके,
के हो केटाहरूको सबको साटा साट भयो नाम? बर्बाद बनाएछ त नि। ल एकचोटि सबैजना ग्यादरिङ भइदियो नि हुन्थ्यो नि त।
सबैजना बस्ने हो।
पर्दैन हौ धेरै यार घुम्न उताबाट म त्यहाँ सर
भयो भयो।
त्यस्तै गरी वनबस्ती मिलन टोल विकास संस्थाका अध्यक्ष बाबुराम नेपालीज्यूलाई आफ्नो सान्दर्भिक भनाइ राख्न लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
होइन कि त्यही हो, मैले
हस् त, धन्यवाद।
पर्दैन है भाइ यार।
यस भरतपुर महानगरपालिका वडा नम्बर 18 को टोल स्तरीय फुटबल
लाउने ल को कोलाई बाँडिदिनु बाँडिदिन्छु नि त।
प्रतियोगिताका संयोजकहरू, कार्यक्रम सञ्चालकज्यूहरू र यस कार्यक्रममा उपस्थित हुने सम्पूर्ण वनबस्ती मिलन टोलका पदाधिकारीहरू, र वनबस्ती टोल विकास संस्थाका पदाधिकारीहरू र यस आजको यो रमाइलो खेलमा हाम्रो टोल विकास संस्थाका जेनजी भन्छन्।
अँ नि कार्यक्रम सञ्चालकलाई भएन भने हाम्रो ट्रोफी चाहिँ आएको छैन है अझै नि स्टिल। अब यहीँ 5 मिनटको ठाउँ लाग्ने ठाउँमा 50 मिनट लगाइसक्यो भाइहरूले। अब के भन्ने,
र आज
हामीलाई चाहिँ मतलब छैन,
हाम्रो चाहिँ यहाँ फेरि मेन सेफ रचिन चाहिँ होइन है यहाँको, तर फेरि आज मासु उसले चलाइदिए है पहिला बाँडे मात्र है काम गर्ने त हाम्रो मेन चाहिँ हाम्रो हिरो दानियल थियो, दानियल भित्र ह।
बाडा मात्रै हो। म
अनि यहाँ छ हाम्रो छत्ते भाइ, खै छत्ते भाइ, छत्ते भाइले लास्ट मिठो अचार बनाए आज चाहिँ, पनिर पनि खत्रै बनाए है। हाम्रो कहाँ जानुभयो दाइ? म दाइको नाम चाहिँ थाहा छैन है।
सबैले नखान सक्छ सोध न, अनि सबैले नखान सक्छ सोध न, हार केटाहरूलाई मतलब भएन उता सोध।
भुटुन खसीको मासु, सेकेन्डको मासु है, ए, खसीको मासु होइन, कहाँ कुखुराको खोइ
त्यसमा चाहिँ उहाँहरूले थर्डलाई जितेर विजेता हुनुभएको
कुखुराको
गायब भयो त।
छ भने फर्स्टसँग हारेर उपविजेता हुनुभएको छ।
यहाँ कुखुराको चाहिँ यहाँ छ क्या
र फेरि पनि आइन्दा यस्तो खालको गेमहरूमा उहाँहरूले चाहिँ यस्तै अनुशासित रहेर गेम खेलेर चाहिँ प्रथम हुने कोसिस उहाँहरूले गर्नुहुन्छ भन्ने आशाका साथ है म धेरै के बोल्नु, अब खाने कार्यक्रम अलि ढिलो भएको पनि छ है, त्यसैले त्यति भन्दै म बिदा हुन चाहन्छु।
पनिर। यता चाहिँ हाम्रो साइमन भाइको बाउ भने फेरि बुढोहरू त जम्न थालिसके जस्तो छ। यता हेर्नु, यता हेरौँ न, यता बुढोहरू त जमिसके जस्तो छ अहिले नै। यहाँ त छ हाम्रो दिदी, दिदीले चाहिँ के हो
हस्त धन्यवाद।
कार्यक्रम
कार्यक्रम समापन भएको पनि म जानकारी गराउन चाहन्छु।
सर्ट टोकेर बस्नु भएको थियो त
अब माइली ब्लग्स अब डिजे लगाउने हो, म त सोध्छु कि यता भुजातिर कसले
पवन अङ्कल है। यता डिजे पर्दैन त्यो लगाउनु, त्यस्तो बर्बाद हुन्छ डिजे। ल यता दारू पार्टी, यता चिसो पार्टी हो क्या।
यता चिसपाती।
अलिकति जुम गरेर चिसो गरिदिनु बस। गर्मी महिना बल्ल स्टार्ट भयो, अब यो खाएपछि चाहिँ गर्मी सुरु भयो है। ल चल्दिनु पऱ्यो हामी चाहिँ। यहाँ भाइ छ होइन, भाइलाई लिएर चाहिँ म उतै जान लागेको, त्यो हाम्रो गौतम बुद्ध थियौँ कि पुग्यो भन्दाखेरि अब चल्दिनु पऱ्यो। खाता लिइसकेँ मैले, तर मैले खाता लिइसकेँ यहाँ है। अब स्टिल हाम्रो चाहिँ ट्रोफी आएको छैन कि। अब ट्रोफी फेरि हाम्रो किप्पर भाइलाई लिन पठाएको हाम्रो घर है। अब त्यहाँ अदित भाइ र के अरे भान्जे भाइलाई लिन पठाएको, खै यहाँ 20 मिनट भइसक्यो आएकै छैन। 5 मिनट लाग्छ यहाँबाट मिलन चोक जान है, 5 मिनट लाग्दैन होला स्कुटीमा, त्यही पनि स्टिल आएको छैन कि। अब खै कहाँ गयो, के गर्न गयो है। अब यहाँ खाता साता लाएर सामान पाइसक्यो हामीले, ट्रोफी छैन स्टिल। अब भयो त, अब खाइसकेपछि ट्रोफी उठाउने थियो, के काम त अब होइन, केही छैन। त्यही पनि हामी सेलिब्रेसन भन्ने चिज चाहिँ गरिदिन्छौँ अन्तिममा जसरी नै होइन। फेरि उठाइदिने हो ट्रोफी यसरी रे अझै के कसो छ त्यो भाइ? अब आएकै छैन, के गर्ने अब। भाइहरूलाई छिटो आइज भनेको मान्दैन, अब के भन्यो भने नराम्रो हुन्छ फेरि, यहाँ गाह्रो छ। अब यो गाह्रो भयो भने के गर्ने, अब शान्ति खोज्नु त हामी गौतम बुद्ध थिमै आउनुपर्छ नि त। यहाँ हेर्नु न गौतम बुद्ध कस्तो बवाल गौतम बुद्ध छ क्या है। अलिकति गौतम बुद्धमा चाहिँ यहाँ मैले सुनेको थिएँ कि अलिकति फिनिसिङ भएको छैन रे है। 12 फिटको भने क्या यो गौतम बुद्ध चाहिँ है। अलिकति त्यस्तो सबै गोल्डी छ कि हेर्नु न, त्यहाँ पिङ्क र गोल्डन मात्र छ कि, अलिकति कलर यताउता हुनुपर्ने। आँखामा नि नजर जानुपर्छ है तपाईँहरूको, जहाँसम्म लाग्छ मलाई। यो आँखा चाहिँ अलिक भएको छैन रे भन्ने चाहिँ मैले सुनेको थिएँ। मैले चाहिँ भर्खर यहाँ आएर भिडियो बनाउनु लाग्यो होइन। हाम्रो छत्ते भाइ चाहिँ यहाँ रेडी भएर बसिसक्यो कि रेडी।
नमस्कार हजुर, हाम्रो माइली भ्लगलाई लाइक सब्सक्राइब कमेन्ट सेयर सबै गरिदिनुहोस् होला, छिटोभन्दा छिटो भाइरल गरिदिनुहोस् होला। यति भन्दै धन्यवाद, हस्त नमस्ते।
भाइ यार धेरै त्यो भाइरल भाइरल कुरो नगर न, अति नै हुन्छ कि भनेको, जस्ट हेरिदिनु मात्र भन्दै हुन्छ मलाई। त्यो भाइरल भन्ने चिज चाहिँ अह है, भाइरल भन्ने चिज चाहिँ बिस्तारै होला, भाइरल भन्नु हुँदैन कहिले नि। जे होस् आउनु पऱ्यो, भ्युज भन्नुपर्छ अरे, अझै सपोर्ट चाहिँ दिनु पऱ्यो भन्नुपर्छ कि यसरी। त्यो भाइरल साइरल यताउता नाम भन्दा नि माया चाहिँ देखाइदिनु पऱ्यो है।
माया चाहिँ गरिदिनु पर्यो।
तपाईँहरूलाई मैले देखाउनु खोजेको चाहिँ यहाँ छ कि हेर्नु न, यो आँखा नै झ्याप जस्तो कि अब ल हाम्रो छत्ती भाइ पो झ्याप जस्तो देखिँदैन होला कि। त्यहाँ हेर्नु, त्यहाँ गौतम बुद्धै झ्याप जस्तो छ त नि हेर्दै।
Always 24 hour always यस्तै हो नि
अब यस्तो छ कि प्रब्लम हेर्नु, अब बल्ल ट्रोफी अहिले लिएर आउँछ, काम छैन, खाता साता सामान पाइसक्यो भाइ। ट्रोफी यार के गर्न ल्याएको अहिले भनेको, त्यही ट्रोफी लिएर गयो भर्खर हेर्नु, अब भयो त बर्बाद भएन। खै गोल्डन जुब्ली हान्नु जान्ला अरे यता हाम्रो भाइहरू होइन। बुढोहरूको फेरि सिचुएसन साइड यस्तो छ कि अब भनौँ न हाम्रो त्यहाँ टोल सुधार गेममा पो के फेसिलिटी थियो र है, यहाँ फेसिलिटी छ कि त्यो टोल सुधारको गेमभन्दा त्यहाँ एकदम खतरा छ नि। हेर्नु न यहाँ एकदम आनन्दसँग च्याट्ट खाइदिन्छौँ, अलिकति लचाउनु नि भएको छ कि यहाँ। यस्तो छ कि यो अब ट्रोफी भन्ने चिज चाहिँ यस्तै हुन्छ कि है, क्याप्टेनले लग्न सक्न दिन खोज्दैन। अनि यो भाइ लग लग 10 दिन त एउटा घरमा राख, 10 दिन एउटा घरमा राख।
ट्रफी लग्नको लागि यहाँ हतार हुन्छ भनेको के भन्ने भनेको यिनीहरूलाई मैले यार। यो ट्रफी त भाइ मैले भोलि काठमाडौँ लग्न काठमाडौँ, यो ट्रफी मैले काठमाडौँ घुमाएर ल्याउँछु भोलि। यहाँ अझै स्टिल हेर न, एक गोल खाएको गर्व गर्छ है। 3 गोल खाएको भाइ, 3 चोटि सर्टमा 3 गोल खाएको भाइले। फाइनलमा एक गोल, सेमी फाइनलमा एक गोल, क्वार्टर फाइनलमा एक गोल। फेरि पुरै हात फुर्केर हो नि, हात फर्केर हो नि, हात देखाइदियो त हात कुन हात फर्केको यता देखेछ नि भान्जे भाइ, भान्जे भाइले त फेरि सिधै कर्नरै आउट हान्यो नि, फेरि डाइरेक्ट कर्नर हान्न गएको अन्तिम आउट भनेर। ल प्रमाणपत्र यता ल यस्तै छ हाम्रो अमर त सेपमा छ। ओ my God हुन्छ नि त यता सबै चिलमा छ।
ओ सर यहाँ बस्नु त म उता बस्नु त राइट।
क्या दाइ
प्रमाणपत्र बसे क्या।
राम्रो
यहाँ आर्यन भाइ, आर्यन भाइ सँग भाइ नि उताको फेरि नेक्स्ट क्याप्टेन हो हाम्रो आर्यन भाइ। फेरि त्यो हाम्रो रामेलाई चाहिँ हटाइन्छ जस्तो आर्यन भाइले रिप्लेस गरिदिन्छ जस्तो लाग्छ, किनकि राम अब विदेश जान्छ जस्तो लाग्यो कि मलाई छिट्टै। सङ्गम भाइको नि त्यस्तै यस्तै छ सिचुएसन होइन, घर जाने जस्तै, ए घर रहेछ विदेश जाने जस्तै सिचुएसन छ नि त अहिले, त्यही भएर भनेको क्या म चाहिँ यो फेरि नराम्रो नठानिदिनु होला।
आज के लास्ट भाइरल भएको माइली दाइको भ्लग त यार, एकदम भाइरल भएको कि किन हो भ्लग चाहिँ?
केमा
लास्ट टिकटक सिकटकतिर लास्ट जान्छ त यार।
टिकटकमा त अति नै जान्छ भन्ने सुनेको थिएँ मैले।
ल है, फेरि पनि कङ्ग्रेचुलेसन भन्दै हालिराख्नु
ल हस् thank you भनिदिनु पऱ्यो नि त, फेरि फेरि मार्छ फेरि thank you स्याङ्क you भनेन भने त्यहाँ यस्तो प्रब्लम छ कि भनेको यो चाहिँ एकदम चिल छ नि यहाँ। फेरि हाम्रो हरियाली पार्क त फेरि सधैँ चिल हो कि, किनकि भरतपुर 18 जहिले पनि चिलमा हुन्छ नि त, त्यही भएर भनिदिएको हो। हरियाली पार्क चाहिँ एकदम चिल ठाउँ छ कि, तपाईँहरू आउन सक्नुहुन्छ यहाँ भन्नलाई। पवन अङ्कल चाहिँ क्या अङ्कल तपाईँ उता किन नबस्नु भयो त? पवन अङ्कललाई आमा गिलास गिलास त साट्न पनि सकिन्छ नि त।
गिलासै फरक छ यो।
हाम्रो पवन अङ्कल र यता परवीन अङ्कल हो कि दाजुभाइ हो। फेरि एकजना अङ्कल चाहिँ यता हुनुहुन्छ है, यता नि हुन्छ, तिन दाजुभाइ। ल हाम्रो यहाँको चाहिँ यहाँ देख्नुहुन्छ नि, यहाँ हाम्रो खै तेजी अङ्कल हो कि यहाँको यो के अरे हरियाली पार्कको अध्यक्ष हो कि, हरियाली पार्कको है यहाँ अङ्कल तेजी अङ्कल।
आउँछ ताराहरू चम्किन्छन्, तर तिम्रो सम्झनाले मन उज्यालिन्छ। शान्त धुनमा म बगिरहेछु, साँझको यो क्षणमा तिमी।
चोरी चोरी चोरी
कति खायो हेर्नु है, यहाँ हेरौँ न हाम्रो किप्पर भाइले कति खाने हो? राउटे भाइ किन खाएको त नि? भान्जे भाइ चिलमा खाने फेरि यता त फेरि ओ खतरा देखेछ भान्जे भाइ, आमा कसम ल खतरा देखेछ नि कसम, बब्बाल भिडियो देखेछ नि आमा। जति मान्छे राम्रो त्यति खेला त राम्रो थिएन नि फेरि है ग्राउन्डमा।
हाम्रो ह्याट्रिक बोयले देखाउनु न त्यहाँ।
ह्याट्रिक भयो सब एसिस्ट मैले है, तर यसले फेरि गुणगानै गर्न जान्दैन कि खालि। 1000 रुपियाँ पाएको त भागदिएर मासला ब्याच कि ब्याच हानिदिनु जस्तो रिस उठेर मलाई त त्यतिखेर कम त रिस उठेको थियो। अह
देखाइदिन पर्यो यार।
अब आउँदो कोच हो कि फेरि यता
भविष्य फ्युचरको कोच
फ्युचरको कोच। ल छत्ते भाइ के भयो यस्तो अचार के हो मिठो लाग्ने क्या, खाँदै खाएन त अचारै भाइ तिमी त आफूले बनाएर नखाइदियो कि हो? यो त हाम्रो प्रभात भ्लग हो, फेरि प्रभात भ्लगले चाहिँ के गर्दै गर्दैन कि भनेको, प्रभात जस्तो थ्याप्प भएर बस्यो नपढे नघटे भनेको। आउँछ के को भ्लग हो फेरि भोलि?
हान्दिनँ म, हान्नु पनि लाउँदैन, खासै हान्दिनँ मैले।
खास चाहिँ हान्दैन कि यो पनि लोबीमा त 2मा पर्छ, 1 त कहाँ गयो हाम्रो? ए यहीँ 1 त लोबीमा 1 हो, यता 2 हो, ऊ यहाँ देखेको छ नि उतापट्टिको यो 3 हो कि, तल मैले भनेको छैन, यता 3 हो, 3 हो।
लोभी रे
आर्यन भाइ पो हो क्या फोमा के कसो हो रक्षा पनि
कहाँबाट दिदीको नाम लिइदिएको यार।
अपडेट त्यहाँ आउँछ नि त। अनि सोध्नुपर्छ नि त त्यता मैले। हजुर ल ल नाङ्लो सेट हो, नाङ्लो सेटको यता ओनरले फेरि हेर्नु न।
खानै पर्यो। भोलि मेरो पनि भ्लग आउँछ नि।
ल यता भाइको नि भ्लग आउँछ रे है बेलुका, वीरको अंश भ्लग आउँछ रे।
भोलि हौ भोलि
ए भोलि बेलुका त नि कति हो? बेलुका त होला नि। अँ पर्सि हेर ल, पर्सि आउने रहेछ त भाइको।
होइन पर्सि।
मासु त पिरो बुढोहरूले बनाएको, यति खुर्सानी हान्दै थियो त्यो मासुमा। यो चाहिँ हाम्रो राउटे भाइ हो है। अलिकति राउटेहरू चाहिँ गाउँघरतिर नि हुने रहेछ भन्ने मैले बुझेँ। हुन त अलिकति जङ्गलतिर हुन्छ जस्तो लागेको थियो, तर यो चाहिँ त्यस्तो राउटे होइन, यसको जिस्काउने नाम चाहिँ राउटे हो है, तर प्यारो नाम राउटे भन्नुपर्छ। कोक ल
दिदीहरूलाई भाडा छोडिदिनु भन है, हामी माथिदिने कि छन् तिन चारजना माझिहाल्छ नि।
हेर्नु न, आमा हिरो देखिँदैन त्यो, यो देखेर सबै डराएको हो नि है वास्तवमा भन्यो भने। हान्दैन त एउटा उ त्यसको मेसी सेलिब्रेसन, मेसी सेलिब्रेसन।
तिम्रो स्पर्श जस्तो हर शब्द एक भावना बन्छ मुसु। अब सबै शान्त छ, केवल धुन